ल है, आज केटीहरूका सातवटा गजबका राजहरू खोल्ने हो, त्यो पनि एकदमै रमाइलो अभिषेक दाईको स्टाइलमा।
अब सुन्नुहोस्, यो कुराले कस्तो भने 80% त हाँसो उठाउँछ अनि 20% चाहिँ यो के हो यार जस्तो बनाउँछ। सो रेडी हुनुहोस्।
ल, सुरु गरिहालौँ है त। नम्बर 1मा छ केटीहरूको मल्टिटास्किङ क्षमता। भनिन्छ नि, केटीहरूको दिमाग मल्टिटास्किङमा त नासाको सुपर कम्प्युटरभन्दा पनि फास्ट हुन्छ रे। क्या हो यस्तो? सोच्नुहोस् त, एकैचोटि फेसबुक पनि चल्दैछ, मेसेज पनि पढ्दैछ, कानमा गीत पनि बजिरहेको छ, अनि फेरि कसैको मेसेज इग्नोर पनि भइरहेको छ। सब एकैपटक। ल, अब जाउँ नम्बर 2मा। यो त झन् गजबको छ। उनीहरूको सोच्ने काम कहिल्यै रोकिँदैन रे। हो, सुतेको बेलामा पनि दिमाग चाहिँ थिङ्किङ मोडमै हुन्छ रे। कस्तो अचम्म!
अनि सपनामा पनि के देख्छन् होला, होइन? सपनामा पनि एनालिसिस चल्छ, उसले लास्ट सिन किन हाइड गर्यो होला भनेर। ल, अब नम्बर 3। यो चाहिँ उनीहरूको सेन्सेस, खास गरी सुँघ्ने शक्तिबारे हो। साइन्सले नै भन्छ कि केटीहरूको सुँघ्ने क्षमता केटाहरूको भन्दा 100 गुणा, हो, 100 टाइम्स नै बढी स्ट्रङ हुन्छ।
यसको मतलब के हो भने कसैले पर्फ्युम लगायो कि लगाएन, उनीहरूले त हावाबाटै थाहा पाइदिन्छन् रे। कस्तो होला?
ल, नम्बर 4मा जाउँ। यो चाहिँ साइन्स र इमोसनको एउटा रमाइलो कनेक्सन हो। यो त साइन्सले नै प्रुफ गरेको कुरा हो कि केटीहरू रोएर आफ्नो मन हल्का गर्छन्, उनीहरूलाई साँच्चै राम्रो फिल हुन्छ रे। तर हाम्रो अभिषेक दाईको भनाइमा चाहिँ कहिलेकाहीँ त उनीहरू आँसुभन्दा बढी बोली चलाउँछन्। कुरो बुझ्नुभयो नि?
ओके, नम्बर 5। यो चाहिँ मेमोरीको बारेमा छ र यो एकदमै खतरनाक छ। केटीहरू सानोभन्दा सानो कुरा पनि याद राख्छन् भन्ने त थाहै होला। तर जब गल्ती उनीहरूको आफ्नो पालोमा हुन्छ नि, मेमोरी त ड्याङ फ्याक्ट्री रिसेट भइदिन्छ। कमाल छ। ल, अब नम्बर 6। यो चाहिँ एउटा फिजिकल फ्याक्ट हो। केटाहरूको भन्दा केटीहरूको मुटुको धड्कन अलिकति छिटो हुन्छ रे। यो बायोलोजिकल कुरा हो।
अनि यसको एउटा फन्नी थ्योरी के छ भने सायद त्यही भएर होला उनीहरू सुरुमा क्विक रिप्लाई दिन्छन् अनि पछि चाहिँ इग्नोर मोडमा जान्छन्।
र अब हाम्रो अन्तिम अर्थात् सातौं राज। यो चाहिँ उनीहरूको अब्जर्भेसन स्किलको बारेमा हो। एउटा रिसर्चले के भन्छ भने केटीहरूले एकै नजरमा है 27वटा डिटेल याद गर्न सक्छन्, हेयरस्टाइलदेखि लिएर मुडसम्म सबै।
अनि अभिषेक दाईले के भन्नुहुन्छ भने यो त ह्युमन भर्जन अफ CCTV नै हो। साँच्चै हो जस्तो लाग्छ है।
त्यसो भए यति सबै कुराबाट के बुझिन्छ भने केटीहरू हेर्दा जति सिम्पल देखिन्छन् नि, कुरा त्यस्तो होइन। भित्रको सफ्टवेयर चाहिँ नासा लेभलको हुन्छ। हो कि होइन, आफै सोच्नुहोस्।